यो दराजको अफिलिएट प्रोग्रामबाट नेपालमै बसेर मान्छेहरूले धेरै राम्रो अर्निङ गरिरहेको रहेछन् र यसबाट तपाईँले पनि अर्निङ गर्न सक्नुहुन्छ। जस्तै यस्तो प्रडक्टहरू हुन्छन् जुन यो दराजमा चाहिँ जुन मान्छेले अनलाइन सपिङ गर्छ नि, अनलाइनबाट सामान केही अर्डर गर्नु पर्यो, किन्न पर्यो भनेपछि त्यो लिङ्क मार्फत लिङ्क सेयर गरेर त्यसबाट क्लिक गरेर त्यो जस्तै मैले लिङ्क सेयर गर्छु त्यो सामानको, जस्तै यहाँ रिफर एन्ड अन भन्ने हुन्छ र त्यसबाट लिङ्क सेयर गरेर त्यसबाट किनेपछि अरू कुनै मान्छेले त्यसबाट मलाई केही चाहिँ कमिसन मिल्छ। सो यही तरिकाबाट यहाँ धेरै मान्छेहरूले चाहिँ पैसा कमाइरहेको छन् हैन, अनलाइनबाट नै घरमै बसेर। सो यसबाट तपाईँले पनि कमाउन सक्नुहुन्छ यो दराजको अफिलिएट प्रोग्रामबाट। यसमा चाहिँ तपाईँ जोइन भएर यो प्रोग्राममा, अफिलिएट मार्केटिङ प्रोग्राममा चाहिँ तपाईँ एकदम सजिलै जोइन भएर तपाईँले पनि लिङ्क सेयर गरेर अब त्यसमार्फत अब सामानहरू बेच्न सक्नुभयो भने चाहिँ राम्रो चाहिँ अर्निङ हुँदो रहेछ। यसमा चाहिँ हामी जोइन कसरी हुने र हामीले चाहिँ कसरी अर्निङ गर्न सकिन्छ र कतिको अर्निङ हुन्छ त, मैले कति कमाएँ त, मैले पनि यो अफिलिएट प्रोग्राम जोइन चाहिँ गरेको थिएँ तर त्यति सामान चाहिँ यहाँ मैले त्यति बेच्न चाहिँ सकेन र लिङ्क पनि त्यति सेयर गर्न सकेन हैन। त्यो लिङ्क सेयर गरे मार्फत चाहिँ हुन्छ। अब यो कति अर्निङ गरेँ र कति के भयो, कति अर्निङ हुन्छ, हामीले कसरी जोइन हुने, हामीले के के गर्न पर्छ, यहाँ ब्याङ्क डिटेलहरू, यहाँ के केहरू यो डिटेलहरू राख्न पर्छ, सो त्यो कसरी गर्ने र यसबाट खासमा चाहिँ अब हामीले अर्निङ कसरी गर्न सक्छौँ र कति हुन्छ त भन्ने कुरा म यो भिडियोमा जानकारी दिन गइरहेको छु। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। मैले योभन्दा अगाडि पनि यो टेमु अफिलिएट प्रोग्राम अनि त्यसपछि यो अन्य यो अफिलिएट प्रोग्राम सम्बन्धी यस्तो खाले भिडियो बनाइसकेको छु। र यदि अन्य देशहरूमा जस्तै यहाँ इन्डियाको कुरा गर्नुहुन्छ, इन्डिया चाइनामा चाहिँ अमेजन अनि त्यसै गरी अलिबाबा, फ्लिपकार्ट यस्तो खाले अफिलिएट प्रोग्रामहरू हुन्छन्, यिनीहरूबाट सामान धेरै किन्छन् मान्छेहरूले र त्यसबाट अर्निङ गरिरहेको छन् मान्छेहरूले बाहिर देशमा भन्नुहुन्छ भनेपछि। अब नेपालको कुरा गर्नुहुन्छ भने नेपालमा अहिले दराज मात्र एभाइलेबल छ र अन्य पनि छन् त, तर त्यति चाहिँ चर्चामा छैनन् र मुख्य भनेको दराज नै हो।
म चाहिँ यो दराजको एप्लिकेसनमा आएको छु र यसको यहाँ होममा चाहिँ तपाईँले यहाँ विभिन्न प्रडक्टहरू देख्न सक्नुहुन्छ। अब यहाँ चाहिँ विभिन्न अफरहरू पनि समय समयमा हुन्छन्। अस्ति अफर चलिरहेको थियो दराजको, जसमा चाहिँ 34-35 हजारको फोन पनि त्यो कति 1-2-4 हजारमा यस्तो खाले धेरै अफरहरू पनि चलिरहेको हुन्छन्। त्यो अफरहरूबारे जानकारी पाउन चाहनुहुन्छ भने चाहिँ म तल टेलिग्रामको लिङ्क राखिदिन्छु, त्यसमा जोइन हुनुहोला। म त्यसमा चाहिँ यस्तो अफरहरू आयो भने चाहिँ, यस्तो केही नयाँ यस्तो खाले आयो भने चाहिँ म तपाईँलाई यहाँ जानकारी दिन्छु। सो टेलिग्राममा जोइन हुनुहोला। र यसपछि यहाँ धेरै प्रडक्टहरू अब देख्न सकिन्छन्, भौचर यस्तो खाले यति यति अहिले ट्रेन्डिङमा चलिरहेका यस्तो खाले एपहरू भनेको छ, यहीँ हेर्न सक्नुहुन्छ प्राइजहरू हैन, यस्तो खाले प्रडक्टहरू छन्। अब यी प्रडक्टहरू अब यो त हामीले डाइरेक्ट किन्नका लागि सेल गर्नका लागि भयो हैन। फर you भन्ने सेक्सनमा भएका यी जुन जतिसुकै यी प्रडक्टहरू हुन्छन् नि, यी प्रडक्टहरू चाहिँ हामीले यो अफिलिएट प्रोग्राम मार्फत बेच्न सक्दैनौँ। हामीहरूका लागि यो अफिलिएट प्रोग्राममा भएका मात्र, एभाइलेबल भएका मात्र चाहिँ सामानहरू हामीले बेच्न सक्छौँ। त्यसको लागि यहाँ अफिलिएट प्रोग्राममा जोइन कसरी हुने र सामान कसरी बेच्ने भन्ने कुरा म बताउन गइरहेको छु। यो त्यसपछि यहाँ तल एकाउन्ट भन्ने सेक्सन छ, यहाँ हेर्नु होला, यहाँ आफ्नो प्रोफाइलको यहाँ एकाउन्ट भन्ने सेक्सन छ, यो सेक्सनमा जानु होला। यसमा गइसकेपछि तपाईँले यहाँ धेरै अप्सनहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ रिसेन्टली भ्युड अनि यहाँ चाहिँ धेरै अप्सनहरू छन्, जस्तै यहाँ बाई कन्ट्याक्ट, कस्टमर केयर छ, रिभ्यू छ, हेल्प सेन्टर, दराज लुक छ। त्यसपछि यहाँ my affiliate भन्ने अप्सन छ, हेर्नु होला। हो यो my affiliate हो, यसबाट नै चाहिँ हामीले अर्निङ गर्न सकिन्छ, यसबाट नै हुन्छ। सो यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यहाँ धेरै प्रडक्टहरू देख्न सक्नुहुन्छ। यी प्रडक्टहरू चाहिँ हामीले लिङ्क सेयर गरेर चाहिँ अर्निङ गर्न सकिन्छ, यसमा भएका प्रडक्टहरू मात्र। तपाईँले अब यी प्रडक्टहरू यहाँ होममा यी देखिन्छन्, यहाँ प्रडक्ट भन्ने सेक्सन छ, यहाँ तल यसमा क्लिक गर्नुभयो भनेपछि तपाईँले अब यहाँ चाहिँ प्रडक्टहरू देख्न सकिन्छ, जुन चाहिँ हामीले अब लिङ्कहरू सेयर गरेर अर्निङ गर्न सकिन्छ। यहाँ प्रडक्टहरू देखिन्छ र यहाँ माथि सर्च पनि, अब सर्च अब तपाईँका लागि कुन कुन राम्रो हुन्छन्, जस्तै मैले यहाँ R1S selfie stick भनेर सर्च गरेँ, अब भनेपछि यहाँ चाहिँ सेल्फी स्टिक आउँछन्। अब तपाईँले जस्तै अब कुनै पनि प्रडक्टहरू अब सर्च गर्नुभयो अथवा यस्तो अन भन्ने सेक्सन यहाँभित्र गएर माई अफिलिएटभित्र यस्तो अन भनेर यहाँ देखाउँछ भने चाहिँ यहाँ अनमा क्लिक गरेर यस्तो प्रडक्टहरू हामीले किन्न सकिन्छ। जस्तै यहाँ सेल्फी स्टिक भनेर मैले सर्च गरेँ, जस्तै माइक भनेर सर्च गर्छु होइन, माइक भनेर यहाँ सर्च गर्छु भनेपछि यस्तो खाले अब माइक्सहरू पनि आउँछ। अब यहाँ छ, अब जस्तै यो बोया माइक भनेर सर्च गरेँ मैले, बोया माइक चाहिँ हाम्रो लागि एकदम बजेटेबल माइक हुन्छ होइन, बोया माइक भनेर यहाँ यसमा सर्च गरेँ, यसमा भनेपछि यी जस्तै यहाँ आएको छ, यो बोया माइक आएको छ र यसमा क्लिक गरेर यहाँ यसमा हेर्न सकिन्छ यो माइकबारे होइन, यो माइक चाहिँ राम्रै हुन्छ।
र त्यसपछि यहाँ तल अब यो सेल गर्नका लागि, लिङ्क सेयर गर्नका लागि, अब तपाईँले अर्निङ गर्नका लागि यहाँ तल अन 74.5 रुपिस चाहिँ यसबाट कमिसन आउँदो रहेछ तपाईँले सेयर गरे मार्फत। अनि यो जस्तै मैले यहाँ ब्याक गर्छु अथवा यो अन भन्ने सेक्सन छ यता साइडमा, यसमा क्लिक गरिसकेपछि अथवा तल अन भन्ने छ र त्यसपछि त्यहाँ सेयर गरेपछि यहाँ वान स्टेप सेयर भनेको छ। यसमार्फत तपाईँले लिङ्क कपी गरेर डाइरेक्ट चाहिँ यी फेसबुक यिनीहरू मार्फत पनि सेयर गर्न सक्नुहुन्छ लिङ्क होइन। त्यसमार्फत कसैले किन्यो भनेपछि तपाईँको कमिसन आउँछ, अर्निङ हुन्छ, यीबाट डाइरेक्ट गर्न सक्नुहुन्छ। अथवा तपाईँले यहाँ माथि चाहिँ यहाँ लिङ्क गेट लिङ्क भनेको छ, यो लिङ्कमा यहाँ कपी गरेर तपाईँले यो लिङ्क कपी गरेर जोसुकैलाई पनि पेस्ट गरेर पठाउन सक्नुहुन्छ र किन्यो भनेपछि यहाँ चाहिँ अर्निङ हुन्छ। सो यो तरिकाबाट चाहिँ हामीले अर्निङ गर्ने हो कुनै पनि प्रडक्टहरू। यस्तै खाले यहाँ प्रडक्टहरू धेरै हुन्छन् होइन। तपाईँले अब सर्च गरेर यसमा भएका, यसमा अन सेक्सनमा भएका मात्रै यी प्रडक्टहरू बेच्न सक्नुहुन्छ। र त्यसपछि यहाँ अन गरिसकेपछि यहाँ तल रिपोर्ट भन्ने अप्सन देखाउँछ। जस्तै अब तपाईँले लिङ्क सेयर गरेपछि यहाँ रिपोर्टमा चाहिँ कतिको अर्निङ भयो, लास्ट यति दिनमा, लास्ट यस्टरडे हिजो कति भयो, 5-7 दिनमा कति भयो, 15 दिनमा कति भयो भन्ने देखाउँछ। मेरो चाहिँ सेल 0 0 छ लास्टमा, यहाँ एस्टिमेटेड रेभेन्यू पनि 0 छ, क्लिक पनि भएको छैन, यहाँ अर्डर पनि छैन, सोल्ड पनि भएको छैन भनेर यहाँ देखाइरहेको छ। अब यहाँ चाहिँ मैले धेरै समय भयो म त्यति एक्टिभ पनि थिएन होइन। सो मैले चाहिँ यहाँ अलिकति बेच्न चाहिँ बेचेको छु। यहाँ माथि हिस्टोरी बिल भनेको छ हेर्नु होला। यसमा क्लिक गरेपछि यहाँ चाहिँ अब मैले कति अर्निङ गरेँ भन्ने कुरा देखाउँछ। यहाँ हेर्नु होला 37.3 रुपिस चाहिँ मैले अर्निङ गरेको रहेछु। र त्यसपछि यहाँ 38.5 रुपियाँ यो चाहिँ बिल बनेको छ, यति रुपियाँ बनेको छ होइन। अब यसलाई चाहिँ यहाँ पेमेन्ट not ready भनेको छ। मेरो चाहिँ यहाँ अलिकति पेमेन्ट मेथड यो अलिकति डिटेल भर्न बाँकी छ। सो यो चाहिँ not ready भनेको छ र यति पैसा हामीले निकाल्न पनि मिल्दैन, धेरै हुनपर्छ होइन। सो यो यति मैले चाहिँ अर्निङ गरेको चाहिँ यति हो होइन, मैले चाहिँ अर्निङ गरेको यहाँ देखिन्छ। अब यहाँ 2-4 दिनको, यो 7 दिनको, 15 दिनको कति भयो, कति क्लिक भयो लिङ्कमा भन्ने कुरा यहाँ देखाउँछ। अब यहाँ चाहिँ मेरो तपाईँले मुख्य गरेर फर्स्टमा चाहिँ अब यो लिङ्क सेयर गरेर अर्निङ हुन्छ होइन। यहाँ ब्याक गरेर यहाँ माथि सेटिङ, यहाँ माई एकाउन्टमा जानु होला। माई एकाउन्टमा गइसकेपछि यहाँ चाहिँ पेन्डिङ, यहाँ अन टु अन अथवा यहाँ रिटर्न भनेको छ। तपाईँले अब प्रडक्टहरू त्यो लिङ्क सेयर गरेको त्यो देखाउँछ। अब यहाँ माथि सेटिङ भन्ने अप्सन छ, यहाँ सेटिङमा गएर सबै मिलाउनु पर्ने हुन्छ। म यसमा क्लिक गर्छु र यसमा क्लिक गरिसकेपछि यहाँ एकाउन्ट इन्फर्मेसन भनेको छ। जस्तै मेरो यहाँ फेल्ड भनेको छ, information review completed once there minimum earning चाहिँ 50 भयो भने चाहिँ इन्फर्मेसन रिभ्यू हुन्छ होइन। मेरो चाहिँ त्यति भइसक्यो, मेरो रिभ्यू भइसक्यो, तर यहाँ फेल्ड भएको छ किनकि मैले डिटेल सबै भरेकै छैन होइन। सो यसमा क्लिक गरेर अब तपाईँले पनि सुरुमा भर्न पर्ने हुन्छ। यहाँ सबै डिटेलहरू भनेको हुन्छ, यहाँ बेसिक इन्फो, आफ्नो नाम अनि ठेगाना, सबै फोन नम्बर, जिमेल अनि एकाउन्टहरू तल छन् भने चाहिँ फेसबुक, त्यसको फेसबुक, युट्युब अनि टिकटक त्यसको लिङ्कहरू तल राख्न पर्छ होइन। यहाँ सबै लिङ्कहरू राख्न पर्छ। त्यसपछि यहाँ ब्याङ्क इन्फो भनेको छ, यहाँ ब्याङ्कहरूको नाम अनि त्यसै गरेर अनि सबै कुरा यहाँ राख्न पर्ने हुन्छ। ब्याङ्कको नाम यहाँ सबै कुरा सेट गर्नु होला तपाईँले होइन। अब ब्याङ्क नेम भनेको छ, तल स्विफ्ट नम्बर अनि त्यो सबै कुरा यहाँ राख्न पर्छ डिटेलहरू। र त्यसपछि यहाँ लास्टमा ट्याक्स इन्फो भनेको छ। मेरो यहाँ ट्याक्स इन्फो नै अहिले चाहिँ यहाँ एभाइलेबल भएको छैन भनेर यहाँ चाहिँ यहाँ समस्या मुख्य आएको यही हो। यहाँ चाहिँ माथि यहाँ have been rejected, please check your resubmit भनेको छ। यो चाहिँ मैले फेरि सबमिट गर्नुपर्छ किनकि मैले चाहिँ यहाँ ट्याक्स इन्फोमा चाहिँ यो एड प्यान नम्बर चाहिँ एड गर्नुपर्छ होइन। यहाँ जस्तै एड प्यान नम्बर भनेको छ होइन। अब प्यान नम्बर चाहिँ हामीले सजिलै बनाउन सक्छौँ। यदि तपाईँले प्यान नम्बर कसरी बनाउने भन्ने थाहा छैन भने चाहिँ कमेन्ट गर्नु होला, म प्यान नम्बर बनाउने पनि भिडियो ल्याएर आउनेछु। प्यान नम्बर बनाएर चाहिँ म यसमा चाहिँ राख्नेछु। यसमा एस गरेर प्यान नम्बर बनाएर प्यान नम्बर राख्न पर्ने हुन्छ। राख्यो भने मात्रै हाम्रो यो सबै कम्प्लिटेड हुन्छ, रिभ्यू हुन्छ र कम्प्लिटेड हुन्छ। 50 रुपियाँ न्यूनतम भयो भने हो त्यस्तो हुन्छ। म यहाँ चाहिँ भिडियो बनाउने छु, यो तपाईँले चाहिन्छ भने भन्नु होला। प्यान नम्बर कसरी बनाउने आफ्नो मोबाइल फोनबाट नै बनाउन सकिन्छ नागरी एपबाट। सो त्यो चाहिन्छ भने भन्नु होला। हो यो डिटेलहरू मैले यहाँ यो अलिकति कम्प्लिटेड नभएर मात्र यो फेल्ड भएको हो होइन। सो सबै डिटेलहरू राम्रोसँग तपाईँले राख्नु होला यहाँ सेटिङमा गएर। अब चाहिँ यो अन गर्ने तरिका त यो मैले भनिसकेँ। रिपोर्टमा अब यो प्रडक्टहरू छन्, जस्तै यहाँ म कुनै पनि प्रडक्टहरू सेयर गर्छु, जस्तै यो इङ्क छ, यो ल्यापटपको छ, यो बत्ती छ, यहाँ धेरै छन्। अब जस्तै हामीलाई चाहिने के हो भनेपछि अब जस्तै त्यो माइक भयो होइन। अब जस्तै अब table TABL table lamp LAMP table, यो LM यो अलि स्पेलिङ मिलेन, टेबल LAMP table lamp भनेर मैले सर्च गरेँ। जस्तै यहाँ चाहिँ यो ल्याम्पहरू आएको छ, यहाँ हेर्नु होला।
टेबल ल्याम्प यहाँ आएको छ। जस्तै यो सामान, जस्तै यो प्रडक्ट छ, यो प्रडक्ट मैले सेल गर्न चाहेँ भने यहाँ तल अन भन्ने छ, यसमा गएर यहाँ माथि गेट लिङ्कमा यसमा कपी सक्सेस भनेको छ, कपी अथवा यहाँ वान स्टेप सेयरमा गएर त्यो लिङ्क डाइरेक्ट तपाईँले सेयर गरेर अर्निङ गर्न सक्नुहुन्छ। म तपाईँलाई यहाँ युट्युबमा देखाउँछु यो युट्युब च्यानल यो कसरी बनाउने भन्ने। मैले पहिला 9 महिना अगाडि बनाएको भिडियोमा चाहिँ यसमा लिङ्क राखेको थिएँ। मैले अहिलेका भिडियोहरूमा यो प्रडक्टको लिङ्क राखेको छैन होइन। सो त्यही भएर पनि अर्निङ भइरहेको छैन, नत्र चाहिँ हुन्थ्यो, क्लिक पनि हुन्थ्यो। मैले अहिले बनाएका भिडियोहरूमा यो लिङ्क राखेको छैन के। जस्तै मैले यहाँ चाहिँ दुईवटा लिङ्क मात्रै राखेको थिएँ, यो सेल्फी स्टिक र बोया माइक भन्ने। सो अब यसमा चाहिँ यसरी लिङ्क त्यो कपी गरेको लिङ्क जुन छ त्यो सबै कुराहरू यो युट्युबमा अथवा फेसबुकमा, अन्य ट्विटरमा, अब टेलिग्राम च्यानलमा त्यसमा जुनसुकै ठाउँमा सेयर गरे पनि, जुनसुकै ठाउँबाट मान्छे आए पनि क्लिक गरेर त्यसबाट अर्निङ चाहिँ हुन्छ। सो यहाँ चाहिँ लिङ्क सेल्फी स्टिक बोया माइकको राखेको थिएँ, हेर्नु जस्तै यसरी मैले राख्न सकिन्छ, जो तपाईँले पनि राख्न सक्नुहुन्छ। जस्तै यसमा क्लिक गर्ने, सेल्फी स्टिकमा क्लिक गरेँ भनेपछि डाइरेक्ट चाहिँ त्यो प्रडक्टको लिङ्क खुल्छ एपमै होइन। यहाँ जस्तै डाउनलोड now भनेको चाहिँ यहाँ कन्टिन्यू भनेको छ, यो कन्टिन्यू भनेपछि एपमै खुल्छ। र एपमै गएर अब त्यो यो मैले यो सेल्फी स्टिकको यो प्रमोट गरेको थिएँ, यो कति रुपियाँको रहेछ, 333 रुपियाँको रहेछ। र यसमा चाहिँ अब यसमा एड टु कार्ट बाई अथवा गरेँ भनेपछि मैले यसमा चाहिँ अर्निङ हुन्छ। मलाई चाहिँ अब तपाईँले किन्नुभयो भने चाहिँ अर्निङ हुन्छ, अथवा क्लिक गरे पनि त्यहाँ क्लिक देखाउँछ होइन। सो यसरी चाहिँ अर्निङ हुन्छ। लिङ्क सेयर गरेर हामीले अर्निङ गर्ने कुरा यसरी हो। अर्निङ मिनिमम अब 50 भयो भने त्यो रिभ्यू हुन्छ, आफ्नो सबै कुरा डिटेलहरू राख्नु होला। यसरी तपाईँले आफ्नो यो माई अफिलिएटमा गएर अब अन भन्ने सेक्सनमा गएर यी जस्तै कपी लिङ्क भनेको छ, यो प्रडक्ट लिङ्क भन्ने अघिको थियो यो, यसरी लिङ्कहरू सेयर गरेर अर्निङ गर्न सक्नुहुन्छ। सो तपाईँले पनि अब मैले युज गर्ने प्रडक्टहरू चाहिन्छ भने चाहिँ म तल लिङ्क राखिदिन्छु डिस्क्रिप्सनमा, त्यस मार्फत गएर किन्न सक्नुहुन्छ। टेलिग्राममा जोइन हुनुहोला, त्यस्तो खाले म धेरै कुराहरू त्यसमा भन्छु। सो तपाईँले यो भिडियो कस्तो लाग्यो भन्नुहोला, आशा छ राम्रै लाग्यो होला। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला है त। केही कन्फ्युजन भएको कुरा कमेन्ट गर्नुहोला।
अहिले यहाँ बुझ्न पर्ने कुरा भनेको अब जति तपाईँको अडियन्सहरू छ, जति अब किन्ने जस्तो अडियन्स छ, त्यसबाट अर्डर गर्ने सामानहरू, अनलाइनबाट किन्ने सामानहरू जस्तै हुन्छन् नि, यस्तो खाले सेल्फी स्टिक, ट्राइपोड, अनि त्यसै गरी माइकहरू, यस्तो खाले सामानहरू किन्ने मान्छेहरू छन्, तपाईँको अडियन्सहरू छन्, तपाईँ कन्टेन्ट क्रिएटर हुनुहुन्छ भनेपछि त्यस्तो अवस्थामा चाहिँ तपाईँको अर्निङ राम्रो हुन्छ र तपाईँले लिङ्क सेयर गरेरै राम्रो अर्निङ गर्न सक्नुहुन्छ। तर अब त्यति अडियन्सहरू छैन भने चाहिँ अर्निङ गर्न गाह्रो नै हुन्छ। तपाईँको मुख्य चाहिँ अडियन्स हुन पर्यो, मतलब आफ्नो रिफर गर्ने खाले मान्छेहरू धेरै हुन पर्यो र त्यो सेयर गरे मार्फत अब त्यहाँबाट किन्न पनि पर्छ मान्छेहरूले। जस्तै मैले यो माइक छ, यो माइक अथवा यो अगाडिको सेल्फी स्टिक छ, ट्राइपोड छ, यसको लिङ्क जस्तै मैले तल सेयर गरेँ भनेपछि अनि त्यसबाट क्लिक गरेर मान्छेहरूले किन्नु पर्यो र किनेपछि मात्र मलाई आउँछ कमिसन। सो त्यस्तो हुन्छ, त्यस्तो अवस्थामा मात्र अर्निङ हुन्छ होइन, नत्र चाहिँ मान्छेहरूलाई गाह्रो नै हुन्छ। यहाँ चाहिँ अब त्यो ब्याङ्क डिटेलहरू, यो ट्याक्स इन्फोहरू राख्न पर्छ र त्यो राखेपछि अब पैसा हुने बित्तिकै पैसा कमाउनु भयो भनेपछि रिफरबाट तपाईँको अर्निङ चाहिँ सुरु हुन्छ र त्यसबाट तपाईँले आफ्नो ब्याङ्कमा चाहिँ निक्लन्छ, पैसा निकाल्न सकिन्छ। सो त्यस्तो हुन्छ। सो तपाईँलाई भिडियो कस्तो लाग्यो भन्नु होला, तपाईँको अडियन्सहरू छ कि नै त कमेन्ट गर्नु होला। र तपाईँहरूमध्ये को को धेरै, अब धेरैजनालाई चाहिँ थाहा पनि थियो होला यसबारे को को कसैलाई चाहिँ थाहा नहुन पनि सक्छ। सो मैले बताइदिएँ र यसरी लिङ्क मार्फत तल मैले तल पनि लिङ्कहरू राखिदिएको छु। यो जस्तै यस्तो मेरो प्रडक्टहरूको मैले जे जे युज गर्छु त्यसबाट तपाईँ अब इच्छुक हुनुहुन्छ भने चाहिँ त्यसबाट गएर किन्न सक्नुहुन्छ।